500 हो होइन त नानी? 5000को सपिङ गर्यौ तिमीले, भोलि पाउने भनेको 500 हो। यसो अन्डरग्राउन्ड गयो। के हो बाइक त बत्तिरहेको त, के भयो? लिङ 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 भइरहेछ bike. Oh my lord. So hello everyone, namaste, welcome back my YouTube channel, new day new vlog. Tihar special हिजो पनि एउटा भ्लग बनायो, आज पनि हामी gonna make new video today also, होइन? आज पनि म नयाँ भिडियो बनाउन गइरहेको छु। म अहिले चाहिँ यहाँ पछाडि देखिन्छ बहिनी र म चाहिँ अहिले यता नक्कीपोट जाँदै हो, किनकि यता नक्कीपोट पनि जाने, कालीमाटी पनि जाने, किनभने भोलिको भाइटिकाको ऊ चाहिँ सपिङ गर्न जान लागेको। अनि सबैभन्दा पहिला त म तपाईँहरूलाई के भन्न चाहन्छु भने, जसले हेरिरहनु भएको छ यो नेपालीको महान चाड दोस्रो भाइटिकाको चाहिँ सबैलाई शुभकामना। जहाँ हुनुहुन्छ, जे जस्तोमा अवस्थामा रहनुहुन्छ, आफ्नो ठाउँमा खुसी भएर चाहिँ तिहार मनाउनु होला, भाइटिका लाउनु होला। सायद कतिले त अब भाइटिका आफ्नो घरमा हुनुहुन्न, टाढा हुनुहुन्छ, कोही गाउँमा होला, माइतीहरू कोही सहरमा होला, चेलीहरू कोही विदेशमा, कतिपय आफ्नो घरमा चाहिँ भाइटिका लाउन पाउनु भएको छैन होला। But don't be sad, sad नहोस्, यो वर्ष नमाने पनि अर्को वर्ष तपाईँहरूले मजाले भाइटिका लाउनु पाउनुहुनेछ, त्यही आशा गरौँ। बट म चाहिँ लक्की छु यसपालि। म चाहिँ मैले I think in my life मैले भाइटिका पहिलोचोटि लाउँदैछु, मैले पनि पहिलोचोटि, योभन्दा अगाडि कहिले पनि लगाएको थिएन। योभन्दा अगाडि मैले पनि अब म यहाँ हुँदाखेरि बहिनीहरू गाउँमा हुन्छ, म कोही बेला कता कता बाहिर ट्रेकिङतिर गएर हुन्छ। बट यसपालि चाहिँ हामीले भाइटिका लाउन पायौँ, मैले पाएँ। I'm so sad, thanks God. हामी खासमा पाँचजना फ्यामिली, पाँचजना बच्चाहरूमा हामी दाइ जेठा छैन, जेठा दाइ गाउँमा हुनुहुन्छ, तर कान्छो भाइ र म अनि मेरो दुईजना बहिनीहरू यसपालि काठमाडौँमै छ। त्यही भएर हामीले यसपालि चाहिँ भाइटिका धमाकेदार लगाउने भनेर चाहिँ तम्सिरहेछौँ। अब हेरौँ, सफल अवश्य हुन्छ भन्ने चाहिँ हामीले आशा लिएको छौँ। अनि त्यही भएर चाहिँ अब टपिक चेन्ज गरौँ, त्यति हो हाम्रो उ गर्दाखेरि। अब चाहिँ हामी ओ जुलुस पो रहेछ। अहिले चाहिँ ठ्याक्कै म त कालीमाटीको साइडमा पनि आइपुगिसकेँ, किनभने अब यहाँबाट कालीमाटी हुँदै हामी चाहिँ बल्खु हुँदै ऊ जाने हो, नक्कीबोट पुग्ने। नक्कीबोटमा चाहिँ किन जान लागेको भन्दाखेरि चाहिँ ऊ गर्न जान लागेको। नक्कीबोट चाहिँ किन जान लागेको भने अब यो राईहरूको त राई गर्दामा सुँगुर बिना कसैलाई पनि भात रुच्दैन रे, त्यही भएर भात सुँगुरको मासु किन्न गएको है त गाइज। चडक्क लाएर 2-4 किलो सुँगुरको मासु ल्याउनु छ। त्यसपछि ब्याग भएर चाहिँ यो कालीमाटीमा फुलहरू किन्नुपर्छ राम्रो राम्रो। अनि उता असानतिर जानु पर्ला, केही केही सपिङ गर्न अझै बाँकी छ। त्यसपछि चाहिँ हामी रुम पुग्छौँ। तर म भिडियो चाहिँ अप एन्ड डाउनको बनाउँदिनँ, यहाँदेखि नक्कीपोटसम्मको मात्रै बनाउँछु, किनकि it's so long long हुन्छ है। त्यही भएर म यहाँबाट नक्कीपोटसम्मको बनाउँछु। र मैले तपाईँलाई भन्दै गरेको थिएँ एभ्री विक चाहिँ म मोटर बाइकमा भ्लग ल्याउँछु ल्याउँछु भनेर अस्ति भनेको थिएँ है, तर पनि मैले ल्याउन सकेन, किनभने एउटै एउटै ठाउँमा भिडियो खिचिरहनु चाहिँ अल्छी लाग्दो रहेछ क्या। अब यहाँबाट न्यू प्लेस गएको भए चाहिँ मैले अवश्य पनि भिडियो खिच्थेँ होला, तर म गइनँ, त्यही भएर चाहिँ मैले भिडियो खिच्न पाएको छैन। अस्तिको हप्ता कुलेखानी जाने भनेको थियो, तर हाम्रो टिमहरू सबै बिजी भएकोले हामीले नभ्याएर चाहिँ कुलेखाना जान नपाएको हो। तर कुलेखानी तिहारपछि जाने हो अवश्य पनि। अबको पालामा त साथी न फुपूले र अरू साथीहरूले नभ्याए पनि जाने हो। ल अहिले हामी कालीमाटी पनि क्रस गरिसक्यौँ। कालीमाटी क्रस गरी दिन पनि भिडभाड त बहुतै भइरहेको रहेछ यार। तिहारको दिन पनि चाप चाहिँ बढ्या रहेछ। ओके, फाइनलीमा चाहिँ हामी यहाँ आइपुगिसक्यो। बल्खुको चोक कटेर पनि यहाँ मेरो फेभरेट रोड आइसक्यो। अब एकैछिन कुदाउने हो, अब कुदाउने हो, अब गाइस बड धेरै कुदाउनु हुँदैन दशा लागेको बेला। Look at the view guys. Tick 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 tick. ओहो गयो गयो। बल्खुबाट अब हामी आइपुगिसक्यौँ नक्खुदो बाटोतिर। Happy Deepawali everyone guys. कली कली परेकी हेर न कस्तो कि के हो बाइक त बत्तिरहेको त के भयो, लिङ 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 भइरहेछ बाइक। ओ my lord, जाडो लाग्यो, जाडो जाडो जाडो। कडा कुद्छ त हौ आज त बाइक, के हो पुरै तिहार लाग्यो कि हो बाइकलाई पनि। बबाल बबाल चिक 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 चिक। Fuck you man. हो एकान्त कुना आइसक्यो। कले कली हिस्सी परेकी हेर न कस्तो सरेकी नाना कस्तो। नक्कीपोट चोक चाहिँ इधर से जानु पर्ता है। नक्कीपोट चोक अलिक अगाडिबाट छिर्नु पर्ला।
ओके, अब म चाहिँ धेरै भिडियो बनाउँदिनँ। म अब नक्कीपोर्ट आइपुग्न लागिसकेँ। यहाँबाट चाहिँ म वान वेको मात्र भिडियो बनाउँछु होला। Anyway guys, but don't be sad. भोलि त म फेरि अर्को भिडियो बनाइहाल्छु। भोलि त ह्याप्पी भाइटिकाको भिडियो बनाउने हो। Wait man, wait, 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 wait. काले काले से परेकी हेर न कस्तो हजुकी परेकी। इधर से नक्कीपोर्ट जानु पर्ता है, अनि सुँगुरको मासु किन्न पर्ता है, अनि ल्याउनु पर्ता है। ओहो हो हो, ल ल ल ल। अब चाहिँ म धेरै बोल्दिनँ, मैले भिडियो इन गरेँ जस्तै हो। म माथि जब म सोपमा पुग्छु त्यहाँबाट मैले भिडियो चाहिँ इन गरिहाल्छु है त गाइस। म फर्किँदाको भिडियो बनाउँदिनँ। न न न न। तिहारको माहौल यस्तै रहेछ, मान्छेहरूको चाप घटिरहेछ हैन। यहाँ पुरै बाटो कन्फ्युज छ क्या, फेरि बाटो कन्फ्युज छ, बाटो कन्फ्युज छ। अस्ति पनि बाटो भुल्दा भुल्दा बोर्ड कता पाइन्छ। मैले आज 5 किलो जति सुँगुरको मासु लान हो, मलाई मात्र होइन फुपूहरूलाई पनि 3 किलो लगिदिनु पर्ने, मलाई 2 किलो भए पुग्छ। फेरि ऊ मात्र लगेर नि हुँदैन, सुँगुरको मासु मात्र पनि चिकन पनि किन्नु पर्यो, पोर्क पनि किन्नु पर्यो, बाफ पनि किन्नु पर्यो। पऱ्यो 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 नक्कीपुर। बाटै कन्फ्युज भइसक्यो यहाँ, चिन्या हो कि होइन पुरै। होइन नि, बाटो भुलियो, ब्याग हो यार, स्योरै होइन यो त, बाटो भुल्यो। सुँगुरको मासु किन्ने ठाउँ अगाडि हो, बासिमलाङका लेफ्ट ल्याउनु पर्ने रहेछ, हरायो। सुँगुरको मासु किन्ने ठाउँ भेटिएन। अस्ति पनि कन्फ्युजै भयो, फेरि पनि पर्यो अब उसमा। कली कली परेकी। Yes, this is adventure. यहीँबाट चाहिँ भित्र हुनुपर्छ, यहीँबाट चाहिँ, यहीँबाट भित्र, यहीँबाट भित्र, यहीँबाट भित्र, यहीँबाट भित्र, यहीँबाट भित्र, यहीँबाट भित्र।
कहाँ हरायो? यही होला, 100% यही होला। ठ्याक्कै आइपुग्यो ल, यही हो। अब मासु किन्ने काम सकियो, अब बाँकी रह्यो फुल किन्ने। मखमलीको फुल किन्नु छ उसमा कालीमाटीमा मासु किनियो। अब मखमलीको फुल पछि फेरि टोपी किन्नु पर्नेछ। टोपी चाहियो नि होइन, नकिन्ने भन्दै रहेछन् बहिनीहरूले, मैले किन्नुपर्छ भनेको। अब भाइटिकामा अब टोपी लगाइएन भने त के मजा भयो र होइन, होइन र? फेरि अब हामी मात्र भए त ठिकै हो। ऊ पनि छ, मामाको छोरा दुईजना पनि आउँछन्, त्यही भएर फुल त मखमलीको फुल र ढाका त चाहियो। सो that अब यो जाने बेलाको भिडियो वाइड एङ्गलमा खिचेको थियो, तर अलिकति वाइड यता माथि हाइटमा भिडियो आएन छ, यता लम्बाइमा मात्र धेरै देखेछ। सो that मैले यो चाहिँ नर्मल अहिले चाहिँ उसमा भिडियोबाट खिच्न खोजेको, कस्तो आउँदो रहेछ हेरौँ भनेर। अनि अब 2 बज्नै बज्नै लागिसक्यो, अझ कामहरू धेरै छ। देउसीरेहरूले पनि बोलाइरहेको थिए, एकछिन हेर्न जानुपर्ने, के गरौँ अब रुम गएपछि थाहा हुन्छ अब के गर्ने भन्ने कुरा चाहिँ है त गाइज। आज यो भिडियो खासै राम्रो आएन होला, किनभने यो मौसम धुम्मिरहेको रहेछ क्या पुरै, त्यही भएर। बबाल हावा देखिरहेको छ, हावा चल्यो हावा चल्यो हावा चल्यो बबाल। ओ हो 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 हो। मखमली चोली गीत पनि आउँदैन। अब चाहिँ यहाँ बबाल अन्डरग्राउन्ड आउँदैछ, म कुदाउनु पर्यो। चाइनाले बनाएको अन्डरग्राउन्ड है यो चाहिँ, चाइनाले। कलङ्केमा चाहिँ टु मच जाम हुन्छ, त्यही भएर चाहिँ यहाँ चिन नेपाल बिच निरन्तर मित्रता कायम रहोस् भनेर चाहिँ चिनले चाहिँ नेपाललाई बनाइदिएको हो अन्डरग्राउन्ड गयो। यहाँबाट फेरि ब्याक हुने हो, ब्याक। मैले चाहिँ अघि भनेको थिएँ फर्किने बेला चाहिँ म भिडियो खिच्दिनँ होला भनेको थिएँ। हाँ, कलङ्की माइकी जय हो।
Right now we are nearly Ravi Bhavan. Bhavan, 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 Bhavan. Okay guys, अब चाहिँ साँच्चीकै होला है धर्म म चाहिँ अब चाहिँ म धेरै भिडियो बनाउँदिनँ, साँच्ची हो। अब आज चाहिँ मैले झुक्काइहालेँ तपाईँहरूलाई, किनकि अलिकति राम्रो जस्तो भिडियो जस्तो लागेन कि, त्यही भएर मैले अप्सनमा राखेको छु। जाँदाखेरिको भिडियो राम्रो छ भने जाँदाखेरिकै हाल्छु, यो आउँदाखेरिको भिडियो छ भने म आउँदाखेरिकैमा हाल्छु। अब चाहिँ हामी त एटिएम खोज्नु पर्ने रे। ATM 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 ATM. कालीमाटीको मा तिहारको चहलपहल चाहिँ यस्तो रहेछ। मखमली फुल मिउ सो मिउ लक्ष्मीको मेरो आमा भयो नि त थाट पाऊ। त्यसो भए त जुका लाग्छ होला नि। यता चाहिँ हामी चाहिँ अलमोस्ट सपिङ सिद्धिन लागिसक्यो। कालीमाटीको गेटमा छौँ हामी। केरा केरा यता बहिनीले स्याउ किन्दैछ, यहाँ मासु छ, यहाँ मासु।
3 किलो
ल त भयो, पुग्यो होइन? क्रस गर्छ अब। रोड त पुरै अस्तव्यस्तै छ नि त। कालीमाटीमा यहाँ बजार लगाइरहेछ, दसैँ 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 लगाइरहेछ, दसैँ। यहाँनिर अब यहाँ रोड क्रस गर्नु पर्यो। चानचुन चानचुन आज 5000 जतिको सपिङ गर्यो, तर भोलि पाउने चाहिँ 500 हो। फेरि मेरो त हिजो नै बाचा भइसकेछ पुरै पब्लिकमा नै। जोसुकै होस् 500 रुपियाँभन्दा दर्जीमा दिने नदिने भन्ने कुरा छ। भोलि सपिङ गरौँ 500 हो होइन त नानी? 5000को सपिङ गर्यौ तिमीले, भोलि पाउने भनेको 500 हो। यस्तो कुरा फेरि मेन कुरो यो माला चाहिँ महँगो लाग्यो है, 300 रुपियाँ टुङ्गा, 300 रुपियाँ माला, एउटा मालाको 300 रुपियाँ। You know so much expensive. तर हामीले किन्यौँ, त्यही किन्यौँ किनकि एकदम राम्रो छ यो। सायद यो कालीमाटीकै बेस्ट हुनुपर्छ यो माला। यस्तो ठुलो के, झ्याप्प लाउँदा पनि मन्टो नै दोब्रिने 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 खालको माला छ। त्यही भएर हामीले 300 रुपियाँ गोटाको माला किन्यौँ। ओके गाइज, आज चाहिँ I think long भयो होला। तल छ जानु, 300 रुपियाँमा एउटाको। यो भित्र जानु त छ, उयो यो गेटभित्र भर्खरै एकदम राम्रो छ।
होइन, माला
ए त्यो भित्र छ, भित्र जोडीको 25 रुपियाँ छ भित्र।
भित्रै छ जोडीको
यो गेट छ नि, यो कालीमाटी गेट हो, त्यो भित्र जानु।
उता छेउमा छ।
उ त यही साइडमा हिँड्दै हिँड्दै जाँदाखेरि भेट्छ।
तर मुनि नझर्नु के, तर
है त। अब चाहिँ मैले तपाईँहरूलाई सायद 10 पटक जति बिदा मागिसकेँ, तर मैले तपाईँहरूलाई माया मार्न सकिनँ। त्यही भएर मैले चाहिँ अब जान्छु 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 भन्दा भन्दै धेरै पटक गएर पनि आइसक्यो। अब चाहिँ म साँच्चीकै जान्छु। See you guys, see you tomorrow for our special day. भाइ टिकाको दिन हामी भेट्नेछौँ। Bye bye.